आज हामी यो पाठ पढ्दैछौँ धातुहरू। धातुहरू तपाईहरू सानै क्लासदेखि पढ्दै आउनुभयो। आज हामी फेरि क्लास 10 मा पनि धातु पढिरहेको छौँ। यो धातुको बारेमा पढ्नुभन्दा अगाडि थोरै यो धातुको बारेमा अलिकति सोचौँ। यो धातु वास्तवमा प्रापूर्वकालदेखि नै प्रयोगमा आउँदै गरेको वस्तु हो। पहिले पनि जतिखेर आदि मानवहरू थिए त्यतिखेर पकाउने खाने कुरोहरू जो गर्थे त्यही अवस्थामा पनि के गर्थे त उनीहरूले यो धातुलाई पकाउने भाँडाकुँडाको रूपमा प्रयोग गर्ने गर्दथे। तर यो धातुलाई वास्तवमा चिन्ने कसरी, कुन धातु हो कुन अधातु हो त हामीले यो तत्त्वहरूको वर्गीकरण पाठ जो पढ्यो त्यसमा हामीले पढ्यौँ तत्त्वहरूलाई तीन भागमा वर्गीकरण गरिएको छ, धातु, अर्धधातु र अधातु। यो तीन वर्गमा जो वर्गीकरण गरियो त्यो तीन वर्गमा वर्गीकरण गर्दाखेरि हामी त्यसमा धातु कसलाई भन्ने त मेटल। केमिस्ट्रीको परिभाषा हामीले 6 क्लासमा पढेछौँ, 7 मा पढेछौँ। ठोक्दा टिङको आवाज आउने, हेर्दा टलकदार, कडा खालको हैन, जसमा चमक हुन्छ, त्यस्तो प्रकारको जो विद्युत र तापको सुचालक हुन्छ त्यस्ता वस्तुहरूलाई हामी के भन्छौँ? धातु भन्छौँ। त यसरी समग्र रूपमा भन्नु पर्दाखेरि हामी के भन्छौँ? उच्च घनत्व भएका कडा, अपारदर्शक, ठोकिँदा टिङको आवाज आउने, परमाणुले रासायनिक प्रतिक्रिया हुँदाखेरि त्यो तत्त्वको परमाणुले इलेक्ट्रोन गुमाउन सक्ने क्षमता राख्ने हैन, विद्युत र तापको सुचालक तत्त्वहरूलाई के भनिन्छ त? धातु भनिन्छ। र सिम्पली हामीले बुझ्नु पर्दा यो धातु के हो त? तपाईहरुले के बुझ्नु पर्यो भने तपाईहरुलाई इलेक्ट्रोनिक विन्यास अथवा परमाणविक विन्यास आउँछ। जुन तत्त्वका परमाणुहरूले यसरी इलेक्ट्रोनिक विन्यास बनाउँदाखेरि जुन तत्त्वको परमाणुले इलेक्ट्रोन गुमाउने क्यापेसिटी राख्दछ त्यो तत्त्व जुन तत्त्वको परमाणुले रासायनिक प्रतिक्रियामा इलेक्ट्रोन गुमाउने क्यापेसिटी हुन्छ, क्षमता हुन्छ, त्यस्तो तत्त्वहरूलाई हामी के भन्छौँ? धातु भन्छौँ। Capacity, atom of an element which have capacity to lose the electron. त्यस्ता तत्त्वको परमाणुहरू जसले रासायनिक प्रतिक्रियामा इलेक्ट्रोन गुमाउने क्षमता राख्दछ त्यस्ता तत्त्वहरूलाई हामी के भन्छौँ? धातु। जुन तपाईहरूले पहिलो क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने तत्त्वहरूको वर्गीकरण भन्ने पाठमा पढिसक्नुभयो। अब यसमा हामी ती तत्त्वहरू जुन तत्त्वहरू प्रापूर्वकालदेखि उपयोगमा आउँदै गरेको छ, जस्तै फलाम भयो, सुन भयो, चाँदी भयो, तामा भयो, यस्ता तत्त्वहरू प्रापूर्वकालदेखि नै प्रयोगमा आउँदै गरेको छ। तर हामी सबैको बारेमा यहाँ पढ्दैनौँ। यहाँ जम्मा 5वटा धातुहरू जुन सुन, चाँदी, फलाम, एल्युमिनियम र तामाको बारेमा हामी यहाँ पढ्छौँ। यसरी हामी प्रकृतिमा प्राप्त हुने धातुहरूमध्ये जम्मा 5वटा एल्युमिनियम, तामा, सुन, चाँदीको बारेमा यहाँ अध्ययन गर्दाखेरि सबभन्दा पहिले फलामको बारेमा हेरौँ। फलामसँग तपाईँहरू राम्रोसँग परिचित हुनुहुन्छ। फलाम हाम्रो घरमै विभिन्न भाँडाकुँडाहरू बनेको छ, हाम्रो घरमै के भन्छ घर बनाउनको लागि प्रयोग गरिन्छ। त्यस्तै हाम्रो घरमा हुने भेहिकलमा पनि फलामको प्रयोग गरिएको छ। हाम्रो घरमा कृषि औजार जो छ हैन, ती कृषि औजारहरू फलामबाट बनेको छ। त्यस्तै हाम्रो घरमा जो भेहिकलहरू छ, सवारी साधन, या त साइकल होस् या मोटरसाइकल होस् या चारपाङ्ग्रे होस्, सबै केले बनेको छ त? फलामले बनेको छ। त्यसो भए फलामको बारेमा सबभन्दा पहिले हामी हेरौँ। यो फलामको संकेत Fe हुन्छ, किनकि यसको लेटिन नेम फेरम हो र परमाणविक संख्या यसको 26 हुन्छ र परमाणविक भार कति हुन्छ रे? 56। यसको प्रोटोन र न्युट्रोनको जोड्दाखेरि जम्मा कति हुन्छ? परमाणविक भार 56 हुन्छ। यसको समूह हेर्ने हो भने 8th हुन्छ, पिरियड 4th हुन्छ, ब्लक D हुन्छ, संयुजता 2 र 3 हुन्छ। यदि यसले कुनै बेला दुईटा इलेक्ट्रोन गुमाउन सक्छ भने कुनै बेला तीनवटा इलेक्ट्रोन गुमाउन सक्छ। त्यसकारण यसले दुई प्रकारको आयन बनाउँछ, फेरस आयन बनाउँछ र फेरिक आयन बनाउँछ। फेरसमा Fe minus, जसरी जुन बेलामा दुईटा इलेक्ट्रोन गुमायो त्यो बेलामा त्यसको यो भयो के? फेरस, फेरस भयो। यो यस्तो आयनलाई हामी फेरस भन्छौँ। जब तीनटा गुमाउँछ तब त्यसलाई हामी के भन्छौँ? फेरिक आयन है। अब यसको इलेक्ट्रोनिक विन्यासको बारेमा थोरै तपाईलाई मैले बुझाउन खोजेँ। इलेक्ट्रोनिक विन्यास यसो हेर्दाखेरि पहिलो सेलमा हामी कतिवटा राख्छौँ, यसको जम्मा पारमाणिक संख्या तपाईलाई मैले भर्खर भनिसकेँ, पारमाणिक संख्या यसको 26 रहेछ। 26 हुँदाखेरि यसमा परमाणविक संख्या 26 हुँदाखेरि यसको इलेक्ट्रोनको संख्या पनि कति 26 हुन्छ। त्यसमा यो प्रोटोन भयो, यो न्युट्रोन भयो र law of distribution of electron हैन, इलेक्ट्रोन बाँड्ने 2n square rule अनुसार पहिलोमा हामीले दुईटा राख्छौँ, दोस्रोमा कतिवटा राख्छौँ, 8वटा राख्छौँ। म परमाणु बनाएर मात्रै यसलाई प्रश्न पार्न खोजे कसरी 2 8 14 र 2 हुन्छ। पहिलोमा कतिवटा दुईटा, दोस्रोमा 8वटा। ल हेर्नुहोस्, तेस्रोमा अब हामीसँग जम्मा इलेक्ट्रोन 26 वटा थियो, 26 वटामा पहिले दुईटा मैले बाँडे, मसँग इलेक्ट्रोन अब कतिवटा बाँकी छ, 24 वटा। 24 वटा मध्ये फेरि मैले सेकेन्ड सेलमा कतिवटा, 8वटा बाँडिसकेँ, त अब कतिवटा बाँकी बस्यो, 16 वटा। र 2n square rule अनुसार फर्स्टमा हामी दुईटा बाँड्न सक्छौँ, सेकेन्डमा 8वटा र थर्डमा त नियम अनुसार 18 वटा बाँड्न सक्छौँ। त 18 वटा बाँड्न सक्छौँ भने हामीसँग जम्मा 16 वटा मात्रै इलेक्ट्रोन छ भने यो त इजिली यसमा राख्नु पर्ने हो, तर हामी त्यसो गर्दैनौँ, किनकि when any cell lies at the outermost then we cannot distribute more than 8 electron. जब कुनै कक्ष सबभन्दा बाहिरको कक्षमा पर्छ भने त्यसको क्षमता जति भए नि त्यसमा हामी 8वटा भन्दा बढी इलेक्ट्रोन राख्न सक्दैनौँ। त्यस्तो अवस्थामा हामी के गर्छौँ त 8वटा मैले आउटर मोस्टमा राखेँ, तर अहिले त आउटर मोस्ट भएकोले 8वटा भन्दा बढी मैले यसमा राख्न सकिनँ। अलिकति ध्यान दिऊ है, 2n square rule अनुसार यदि विचार गर्ने हो भने 2n square अनुसार के सेलमा हामी दुईटा राख्न सक्छौँ, एल सेलमा 8वटा, एम सेलमा कतिवटा राख्न सक्छौँ, 18वटा। मैले त्यही गरेँ, फर्स्ट सेलमा मैले दुईटा राखेँ, सेकेन्ड सेलमा 8वटा राखेँ, थर्ड सेलमा राख्नु पर्ने हो कतिवटा, 18वटा। थर्ड सेलको क्यापेसिटी त वास्तवमा 18वटा हो, तपाईहरुको अलमलमा पर्ने कुरो यही छ कि थर्ड सेलको क्यापेसिटी 18वटा हुँदा हुँदै हामीसँग जम्मा 16वटा मात्रै इलेक्ट्रोन हुँदा हामी जम्मा 16वटा इलेक्ट्रोन यसमा किन राखेनौँ, यसको किन 2 8 14 र 2 यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हुन गयो? यसको कारण के हो भने मैले पहिले दुईटा इलेक्ट्रोन राखेँ पहिलो कक्षमा केमा, it is K cell L M है, केमा दुईटा राखे, एलमा कतिवटा राखे, 8वटा राखे र एममा कतिवटा राखे, एममा अहिले नराखौ, यस कारणले नराखौ कि एम को जम्मा क्यापेसिटी 18 छ, मसँग इलेक्ट्रोन जम्मा बाँकी कतिवटा छ, 16वटा। नियम अनुसार त तेस्रोमा 18वटा अट्नु पर्ने हो भने 16वटा त इजिली राख्नु पर्ने हो, तर त्यसो हामी गर्नु हुँदैन, किनकि अर्को रुल के छ भने कुनै पनि कक्षको क्षमता जतिसुकै होस् तर सबभन्दा बाहिरमा पर्दछ भने त्यसमा हामी 8वटा भन्दा बढी राख्न सक्दैनौँ। त्यसकारण त्यसमा सबभन्दा पहिले कतिवटा राख्नुपर्छ, 8वटा। अनि 8वटा मैले राखेँ र यसलाई भित्रको सेल बनाउनलाई के गर्ने, पहिले न्यू सेल बनाउने, अनि 2 8 8 भइसकेपछि अब यो 16वटा मध्ये मैले त 8वटा त बाँडिसकेको छु, मसँग अब कतिवटा इलेक्ट्रोन बाँकी छ त 8वटा छ। त्यो 8वटा मध्ये अब म के गरेँ, दुईटा इलेक्ट्रोन यो अटरमोस्ट सेलमा बाँडे, सबभन्दा बाहिरको कक्षमा राखेँ। अब त यो थर्ड सेल जुन छ त्यो त भित्रपट्टि पर्यो, भित्रपट्टि पर्ने बित्तिकै त्यसमा हामी कतिवटासम्म इलेक्ट्रोन राख्न सक्छौँ, 18वटासम्म। अब दुईटा यसमा राखिसकेपछि यसमा हामी अब फेरि थपेर कतिवटासम्म राख्न सक्छौँ, 18वटासम्म। तर 18वटासम्म राख्न सके पनि हामीले के गरिसकेका छौँ, दुईटा इलेक्ट्रोन त यहाँ बाँडिसकेका छौँ। दुईटा इलेक्ट्रोन आउटरमोस्ट सेलमा राखिसकेपछि हामीसँग इलेक्ट्रोन कतिवटा बाँकी बस्यो, 6वटा। अब चाहिँ यसमा 1 2 3 4 5 6 वटा इलेक्ट्रोन यसमा राखिसक्यो। अब यसरी हेर्दाखेरि फर्स्ट सेलमा कतिवटा भयो, दुईटा, दोस्रो सेलमा कतिवटा भयो, 8वटा, तेस्रो सेलमा कतिवटा भयो, 8 9 10 11 12 13 14 र आउटरमोस्ट सेलमा कतिवटा भयो, दुईवटा। यसरी चाहिँ यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हामी गर्न सक्छौँ। र तपाईहरुले तत्त्वको वर्गीकरण भन्ने पाठमा एसपीडीएफ को आधारमा पनि सिकिसक्नु भएको छ। त्यो अनुसार हेर्दाखेरि यसको 1s2, 2s2, 2p6, 3s2, 3p6, 3d6 र 4s2 हुन्छ। जुन अब यो कसरी आयो भन्ने कुरो हामी पहिलो रसायन विज्ञानको पहिलो पाठमा तत्त्वहरूको वर्गीकरण भन्ने पाठमा पढिसकेका छौँ। त्यसकारण यसको बारेमा मैले धेरै बुझाउनु पर्दैन होला जस्तो मलाई लाग्छ, तर यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यसको अब कुन सबभन्दा बाहिरमा यसको कुन सेल छ त, हैन, कुन कक्ष सबभन्दा बाहिरमा छ त? यसको सबभन्दा बाहिरमा के पर्यो? डी पर्यो। त्यही भएर यो कुन ब्लक अन्तर्गत पर्छ त? D block. अनि यसको 1 2 3 4 भनेपछि यसको भ्यालेन्स इलेक्ट्रोन कुन सेलमा गएर छ? चौथोमा। त्यसकारण यसको पिरियड कति भयो? फोर्थ भयो। अनि यसको समूह कति छ त? इनर सेल इन्कम्प्लिट छ, त्यसकारण यसको कति समूह भयो त? एट्थ भयो। अब यसरी हामी बुझिसकेपछि, यसको इलेक्ट्रोनिक कन्फिगुरेसन बुझिसकेपछि यो प्रकृतिमा यो जुन फलाम धातु छ त्यो कहाँ कहाँ पाइन्छ? मैले त्यही लेखेँ, अकरेन्स एन्ड ओर्स। यो फलामको पर्याप्तता कहाँ कहाँ पाइन्छ र कुन अवस्थामा पाइन्छ? प्रकृतिमा फलाम स्वतन्त्र अवस्थामा पाइन्छ तर एकदमै नगण्य मात्रामा पाइन्छ, एकदमै कम मात्रामा पाइन्छ। यो अरू कहाँ कहाँ पाइन्छ त? जीवहरूको शरीरभित्र, हाम्रो शरीरभित्र पनि फलामको मात्रा हेमोग्लोबिनको रूपमा छ, हैन? त यसरी फलाम जीवहरूको शरीर विभिन्न शरीरभित्र पाइन्छ भने विभिन्न धावहरूको रूपमा अथवा त्यो कम्पाउन्डको रूपमा, यौगिकको रूपमा यो प्रकृतिमा पाइन्छ। अनि त्यही यौगिकको रूपमा पाइएको जुन फलाम छ त्यो यौगिकको रूपमा पाइएको फलामलाई हामी निकाल्छौँ र त्यसलाई शुद्धिकरण गरेर हामी आफ्नो दैनिक जीवनमा त्यसलाई के गर्छौँ? प्रयोगमा ल्याउँछौँ। अब यसरी यसको धावहरू कुन कुन रूपमा, कुन कुन यौगिकको रूपमा, यो मिक्सचरको रूपमा, हैन, प्रकृतिमा पाइन्छ त ती धावहरू हेरौँ। धाव अलिकति तपाईलाई मिनरल र ओर, मिनरल र ओर मैले बुझाउन खोजेँ। मिनरल र ओर, मिनरल भनेको के हो भने जति यौगिकहरू यो प्रकृतिमा पाइन्छ ती, जस्तै फलामको जति यौगिकहरू, ल हेर्नुहोस् त, hematite, magnetite, iron pyrite, siderite, siderite पनि भन्छ, लिमोनाइट, यी सबैमा फलाम पाइन्छ। यो सबै मिनरल भयो। तर ओर त्यसलाई मात्रै भन्ने जसबाट हामी सस्तो रूपमा सजिलैसँग र बढी मात्रामा के गर्न सक्छौँ, त्यो धातु प्राप्त गर्न सक्छौँ भने त्यसलाई के भन्ने त? ओर भन्ने। मिनरल सबै भए तर ओर त्यो मात्रै हुन्छ जसबाट हामी त्यो धातु सजिलै, हैन, सुविधायुक्त तरिकाले र इकोनोमिकली पैसाको दृष्टि, जस्तै इक्जाम्पल मैले तपाईलाई एउटा दिएँ, यहाँ हेमाटाइट र म्याग्नेटाइट, हेमाटाइट र म्याग्नेटाइट दुईटालाई 100 केजीलाई हामीले के गरौँ, दुईटै धातुलाई के अरे धाउलाई शुद्धिकरण गरौँ। हेमाटाइटबाट मानिलियो 80 केजी आयो अथवा 72.5 केजी आयो र म्याग्नेटाइटबाट 25 केजी आयो भने हामीले हेमाटाइट र म्याग्नेटाइटलाई शुद्धिकरण गर्नको लागि लाग्ने खर्च त उति नै हुन्छ, जति एउटामा लाग्छ त्यति नै दुईटैमा लाग्छ। तर एउटामा हामीलाई 25 केजी प्राप्त भयो, अर्कोमा जब 72.5 केजी प्राप्त भयो त इकोनोमिकली हामीलाई त्यति नै लागतमा त 72 केजी फलाम जसबाट प्राप्त भयो त्यो सस्तो पर्यो। यसरी हामी के भन्न सक्छौँ भने सबै मिनरल्सहरू ओर हुँदैन तर सबै ओर मिनरल्स चाहिँ हुन्छन्। यसरी यसको फलामको सबैभन्दा प्रमुख धातु केलाई मानिन्छ? हेमाटाइटलाई। किनकि हेमाटाइटलाई लगभग 100 केजीलाई हामीले टुक्र्याएर त्यसबाट फलाम निकाल्यो भने त्यसमा करिब 72.5 केजी के निस्किन्छ त? फलाम निस्किन्छ, जबकि अरू अरूमा यतिको निस्किँदैन। त्यसकारण प्रायःजसो हेमाटाइट ओरलाई नै के गरिन्छ त? धाउको रूपमा प्रयोग गरेर त्यसबाट फलाम प्राप्ति गरिन्छ। अब फलामका भौतिक गुणहरू, फलामको बारेमा यति पढिसकेपछि हामी फलामको बारेमा पढ्नु किन पर्यो, हाम्रो दैनिक जीवनमा फलाम के के काममा प्रयोग गरिन्छ त्यसको बारेमा हेर्ने हो भने शुद्ध फलाम खैरो खरानी रङको टलकदार धातु हो। यसको गुणहरूको बारेमा हेरेर त्यसपछि हाम्रो दैनिक जीवनमा के के कामको लागि यो प्रयोग गरिन्छ त्यो हेर्ने हो। शुद्ध फलाम खैरो खरानी रङको टलकदार धातु हो। फेरि तपाईले भन्नु होला यो त टलकदार हुँदैन हो, त्यो भर्खरै कुनै ठाउँमा काटे, किनकि यो त प्रकृतिमा भएको अक्सिजनसँग र पानीसँग यसले प्रतिक्रिया गरेर खैरो रङको धातु खैरो रङको रासायनिक पदार्थ बनाउँछ जसलाई हामी खिया भन्छौँ, फेरोसोफेरिक अक्साइड। त्यस कारणले गर्दा त्यो फलाम टल्किने जस्तो हामी देख्दैनौँ। कुनै फलाम बाहिर राखेको छ अथवा कतै राखेको छ भने त्यो टल्किने हुँदैन, किनकि त्यसमा हावामा भएको अक्सिजन र पानीको मात्राले त्यसलाई खियामा परिणत गरेर बाहिरको सतह खैरो रङको जस्तो देखिन्छ, तर वास्तविक कलर यसको हुँदैन यस्तो। यसलाई यदि काटेर हामी भित्रको रङलाई तुरुन्तै काटेको फलामलाई तपाईँ हेर्नुभयो भने खैरो रङको टलकदार धातु जस्तो यो देखिन्छ। यो ताप र विद्युतको सुचालक हो।
यसले सजिलै ताप र विद्युतलाई प्रवाह गर्न सक्छ। फलाम 1500 डिग्री सेन्टिग्रेड यदि हामी ताप प्रोभाइड गर्यो, आपूर्ति गर्यो भने फलाम जस्ट सोलिडबाट केमा कन्भर्ट भइहाल्छ? लिक्विडमा, तरल पदार्थमा बदलिन्छ। जब यसमा 2500 डिग्री लगभग हामी तापक्रम प्रोभाइड गर्छौँ तब यो के हुन्छ? यो उम्लिन थाल्छ है। यसको लिक्विड जुन कन्भर्ट भइसकेको लिक्विड हुन्छ त्यो के हुन्छ? उम्लिन थाल्छ। यसको विशिष्ट घनत्व 7.86 हुन्छ र यसको तापक्रम जब 770 भन्दा माथि पुग्छ तब यसमा भएको चुम्बकीय गुण फलामलाई चुम्बकले तान्छ। जब फलाममा 770 भन्दा बढी तापक्रम पुग्छ त्यो अवस्थामा फलाममा भएको चुम्बकीय गुण के हुन्छ त? हराउँछ। यसले कुनै पनि चुम्बकलाई अथवा चुम्बकले यसलाई तान्न सक्दैन, किनकि यसमा भएको म्याग्नेटिक प्रोपर्टी के भइहाल्छ? लस भइहाल्छ। यो चाहिँ फलामका भौतिक गुणहरू भए। अब फलामको उपयोगिता, हामीलाई के के काममा फलाम काम लाग्छ त? फलामको उपयोगिता, युजेस अफ आइरन, घरेलु भाँडाहरू बनाउन, हाम्रो घरमा धेरै जसो भाँडाकुँडाहरू फलामबाट बनेको छ। भवन निर्माण गर्न, पुल निर्माण गर्न, बिल्डिङ निर्माण गर्न के को आवश्यकता पर्छ? फलामको आवश्यकता पर्छ। हाम्रो घरमा विभिन्न प्रकारका कृषि औजारहरू, हात हतियारहरू, चुलेसी भए हैन, हँसिया भए, खुर्पा भए, कोदालो भए, त्यस्ता हलको पनि माथिको टुप्पोको पार्ट जुन फाली भन्छ त्यो पनि फलामबाटै बनेको हुन्छ। यसरी कृषि औजारको रूपमा पनि फलामबाट बनेको औजारहरूलाई नै हामी प्रयोग गर्छौँ। हात हतियार, उपकरण तथा ठुल्ठुला यन्त्रहरू बनाउनको लागि पनि के को प्रयोग गरिन्छ? मेसिनहरू, ठुल्ठुला मेसिनहरू बनाउनको लागि के को प्रयोग गरिन्छ? फलामको प्रयोग गरिन्छ। रेलगाडी, बस, नट बोल्ट, रड, तार, पाइप इत्यादि बनाउनको लागि के को प्रयोग गरिन्छ? फलामको प्रयोग गरिन्छ। सवारी साधनहरू बनाउन, रेलगाडी, रेलगाडीको ट्र्याक बनाउनको लागि के को प्रयोग गरिन्छ? फलामको प्रयोग गरिन्छ। यसरी फलामको हाम्रो दैनिक जीवनमा धेरै प्रयोग छन्। अब हामीले यसबाट हाम्रो इक्जाममा कसरी सोध्छ त प्रश्न? इक्जाममा प्रश्न यसरी सोध्छ, तपाईलाई यो हेमाटाइटको र अरू तत्त्वहरू, अरू धातुहरू जो हामी पढ्छौँ ती धातुहरूबाट ती धातुहरूका ओर्सहरू त्यहाँ राखिदिन्छ र निम्नलिखित ओर्सबाट यसरी त्यसको यसरी ल्याङ्ग्वेजमा लेखेको हुन्छ। हेमाटाइट यसरी Fe2O3 दियो भने त बुझिन्छ यसमा फलाम पाइन्छ। त्यसकारण त्यस्तो नदिएर वर्डमा दिएको हुन्छ। 3वटा, 4वटा, 2टा, 5टा, कतिवटा त्यहाँ तपाईलाई ओर्सहरू दिएर कुनबाट निम्नलिखित ओर धाउहरूबाट कुन प्रकारको धातु प्राप्त गर्न सकिन्छ भनेर त्यहाँ प्रश्न हुन्छ। अनि त्यस्तो अवस्थामा तपाईले अब जस्तै हेमाटाइट, अब हेमाटाइट छ भने त्यहाँ हेमाटाइटबाट कुन धातु पाइन्छ त हेमाटाइट यसरी लेखेर हेमाटाइटको अगाडिमा के गर्नु पर्यो, यसरी एरो दिएर फलाम पाइन्छ भने यसरी फलाम लेख्नु पर्यो। अब तपाईले उक्त धातुका कुनै दुईवटा गुणहरू लेखी यसको कुनै दुईवटा उपयोगिता लेख्नुहोस् भन्नु पर्यो भने यसको दुईवटा गुण के के हो? यो के रे सेतो खैरो रङको टलकदार धातु, खरानी रङको टलकदार धातु हो है। यसको जब 770 डिग्री सेन्टिग्रेड टेम्परेचर पुग्छ यसले के गर्छ, आफ्नो चुम्बकीय गुण हराउँछ। यसको चाहिँ अर्को यसको पग्लिने बिन्दु कति हो, 1500 डिग्री सेन्टिग्रेड। तर मुख्य लेख्ने, जब दुईटा मात्रै हामी लेख्छौँ त्यो बेलामा के गर्नु पर्यो, मुख्य लेख्नु पर्ने हुन्छ है। ताप र विद्युतको सुचालक हो। यसको पग्लिने तापक्रम 1500 डिग्री सेन्टिग्रेड हो भने उम्लिने तापक्रम कति हो रे, 2500 डिग्री सेन्टिग्रेड हो भन्ने लेख्नुपर्छ। यसको विशिष्ट घनत्व 7.86 हुन्छ भन्ने लेख्नुपर्छ। यसरी हामीले फलामको बारेमा अब आएको प्रश्नहरूलाई समाधान गर्न सक्छौँ। अझै यसको फलामको उपयोगिताहरू बिजुलीको पोल, पिलर, हाई टेन्सनका केबलहरू बनाउन, रासायनिक प्रतिक्रियामा उत्प्रेरकको रूपमा प्रयोग गरिन्छ। त्यसै गरी विभिन्न प्रकारका कृषि औजारहरू बनाउनको लागि के को प्रयोग गरिन्छ त, फलामको प्रयोग गरिन्छ भनेर हामीले बुझिसक्यौँ। अब यति बुझिसकेपछि अब दोस्रो, हामी फलाम पढिसकेपछि दोस्रो धातु हेरौँ। दोस्रो धातु के हो त? पृथ्वीको क्रस्टमा प्रशस्त मात्रामा पाइने धातु एल्युमिनियम हो। हामी पाँचवटा धातु पढ्छौँ। फर्स्टमै मैले भनेको थिएँ फलाम, एल्युमिनियम, तामा, चाँदी र सुन। यो पाँचवटा धातु मध्ये दोस्रो धातु हामी के पढ्दैछौँ त? एल्युमिनियम पढ्दैछौँ। यो एल्युमिनियम जुन छ पृथ्वीको क्रस्टमा प्रशस्त मात्रामा पाइन्छ र यसको संकेत के हो? एएल हो। एल्युमिनियमको संकेत एएल। परमाणविक संख्या कति हुन्छ? 13 हुन्छ। परमाणविक भार कति हुन्छ? 27 हुन्छ। संयुजता कति हुन्छ? 3 हुन्छ। समूह कुन हो? थर्ड ए हो। पिरियड कति हो? थर्ड हो। ब्लक के हो? पी हो। आयन यसको के भन्छ? एएल मा यसले 3वटा इलेक्ट्रोन गुमाउन सक्ने क्यापेसिटी राखेको हुनाले एएल प्लस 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 हुन्छ है, एएल प्लस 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 हुन्छ। एल्युमिनियममा 3टा इलेक्ट्रोन गुमाउन सक्ने क्यापेसिटी भएको हुनाले एएल प्लस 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 हुन्छ। ल भाइ बहिनीहरू, अब चाहिँ दोस्रो धातु हामी के पढ्दैछौँ त? एल्युमिनियम। एल्युमिनियम पृथ्वीको क्रस्टमा प्रशस्त मात्रामा पाइन्छ र यसको संकेत एएल हो। संकेत जब एएल हो भने किन संकेत एएल भयो त भन्दाखेरि एल्युमिनियमको फर्स्ट लेटर एएल, त्यही भएर एल्युमिनियम। यसको परमाणविक संख्या कति छ त? परमाणविक संख्या 13। त्यसकारण यसमा इलेक्ट्रोनको संख्या कतिवटा हुन्छ? 13वटा। परमाणविक भार कति भयो? 27। किनकि प्रोटोनको संख्या त्यहाँ कति छ? 14वटा। अलिकति मैले तपाईलाई 13 14 भएपछि यो परमाणविक भार भयो त्यसरी। अब यसमा मलाई जम्मा इलेक्ट्रोन कतिवटा छ? 13वटा। 13वटा इलेक्ट्रोनमा पहिलोमा कतिवटा इलेक्ट्रोन बाँड्ने? दुईटा। दुईटा इलेक्ट्रोन बाँडिसकेपछि पहिलोमा दुईटा इलेक्ट्रोन बाँडिसकेपछि -2 इक्वल टु कति भयो? 11। अब मसँग 11वटा इलेक्ट्रोन छ। 11वटा मध्ये दोस्रोमा कतिवटा म बाँड्न सक्छु? 8वटा। मैले नम्बरबाट लेखेँ, तर तपाईहरुले यसरी गर्दा पनि हुन्छ। 3 4 5 6 7 8। अब 8वटा गइसकेपछि मसँग कतिवटा इलेक्ट्रोन बाँकी बस्यो? 3वटा। 3वटा जुन छ सबभन्दा बाहिरको सेलमा इजिली हामी 3वटा इलेक्ट्रोन राख्न सक्छौँ। यो यसको परमाणुको बनोट हो। त्यही मैले इलेक्ट्रोनिक कन्फिगरेसन पिरियड किन थर्ड भयो? 1 2 3। त्यसकारण यस थर्डमा भ्यालेन्स इलेक्ट्रोन छ, भ्यालेन्स इलेक्ट्रोनले त्यसको पिरियडको निर्धारण गरिदिन्छ। तेस्रो कक्षमा गएर भ्यालेन्स इलेक्ट्रोन बसेको हुनाले यसको पिरियड के भयो त? थर्ड भयो। यसको समूह कति हुन्छ थाहा छ तपाईलाई? सबभन्दा बाहिरको कक्षमा कतिवटा इलेक्ट्रोन छ? 3वटा इलेक्ट्रोन छ। त्यसकारण यसको समूह जो त्यो कति हुन्छ रे? समूह थर्ड। अनि ए किन भयो? अब तपाईले त्यो पहिलो क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने च्याप्टरमा पढिसक्नु भएको छ, त्यो चाहिँ मैले भनिनँ, यति मात्रै भने यो तेस्रो ग्रुपमा पर्छ। यस कारणले कि यसको तेस्रो कक्षमा कतिवटा इलेक्ट्रोन छ? 3वटा इलेक्ट्रोन छ। अब यति बुझिसकेपछि यसको ब्लक कुन हो? एसपीडीएफ अनुसार यदि अर्बाइटलको आधारमा हामीले इलेक्ट्रोनिक कन्फिगरेसन बनायो भने यसको लास्ट इलेक्ट्रोन कुन सेलमा गएर बस्छ? कुन सब सेलमा? पीमा। त्यसकारण यसको ब्लक के भयो त? पी। अलिकति म थोरै बुझाउन खोजे। यसको यदि हामीले इलेक्ट्रोन कन्फिगरेसन बनायो भने यसको इलेक्ट्रोनिक कन्फिगरेसन अनुसार 1s2 2s2 2p6 कतिवटा इलेक्ट्रोन गइसक्यो? 6 4 10 वटा गइसक्यो। 6 2 8 2 10 वटा गयो। मसँग जम्मा कतिवटा छ? 13 वटा। 2s पछि केमा जान्छ? 2s पछि केमा जान्छ? 3s मा। 3s मा कतिवटा? दुईटा। अब कतिवटा इलेक्ट्रोन बाँकी? एउटा, 3p1। यही यसको एक्चुअल इलेक्ट्रोनिक कन्फिगरेसन हो। र लास्ट इलेक्ट्रोन कुन सबसेलमा गएको छ? P मा। त्यही भएर यसको ब्लक के भयो त? P भयो है। अब यसरी हामी यसको इलेक्ट्रोनिक कन्फिगरेसनको आधारमा यसको ब्लक छुट्याउँछौँ, पिरियड छुट्याउँछौँ, ग्रुप छुट्याउँछौँ। यो चाहिँ यसको के भयो त? सिम्पल इन्फर्मेसन, सामान्य जानकारी के को बारेमा? एल्युमिनियमको बारेमा। अब हामी यसको पर्याप्तता र धाउहरूको बारेमा अलिकति बुझौँ। कहाँ कहाँ पाइन्छ? एल्युमिनियम प्रकृतिमा स्वतन्त्र अवस्थामा पाइँदैन। एल्युमिनियम प्रकृतिमा स्वतन्त्र अवस्थामा पाइँदैन, तर यौगिक तथा धाउहरूको रूपमा प्रशस्त मात्रामा पाइन्छ। अब धाउहरू के के छन् त यसका? Bauxite Al2O3 into 2H2O, staurolite Na3AlF6, अनि अर्को फेल्सपार। अब फेल्सपारलाई हेरौँ। फेल्सपारको KAlSi3O3 अनि कायोलिन Al2Si2O7 into 2H2O, clay र स्लेट, क्ले एन्ड स्लेटको मोलिकुलर फर्मुला Al2O3 into 2SiO3 into 2H2। यसरी यसको चाहिँ हामी के मुख्य धातु तर के हो यसको सबैभन्दा हामीलाई सस्तो रूपमा केबाट निकाल्नु पर्छ त एल्युमिनियम बक्साइटबाट। त्यसकारण बक्साइट के हो त यसको प्रमुख धातु हो। एल्युमिनियमको मुख्य धातु बक्साइट हो, किनकि हामी बक्साइटबाट नै एल्युमिनियम प्राय जसो प्राप्त गर्छौँ, किनकि यसबाट प्राप्त गर्दाखेरि हामीलाई हरेक दृष्टिले सस्तो पनि पर्छ, सजिलैसँग निस्किन्छ, थोरै मेहनतमा धेरै एमाउन्टमा पनि प्राप्त गर्न सक्छौँ एल्युमिनियम। जबकि अरू धातुहरूबाट पनि त एल्युमिनियम प्राप्त गर्न सकिन्छ नै, तर के छ भने अरूबाट त्यतिकै मेहनतमा थोरै एल्युमिनियम प्राप्त गर्न सकिनु भएको हुनाले हामी के गर्छौँ त बक्साइटलाई नै त्यसको मुख्य धातुको रूपमा प्रयोग गर्छौँ। अब एल्युमिनियमका भौतिक गुणहरू, एल्युमिनियमका भौतिक गुणहरू के के हुन्? सेतो रङको हलुका धातु हो। तपाईले देख्नु भएको छ, तपाईको घरमा आरी, तपाईको घरमा भएको कुकर, कसैको घरमा पुन्नी होला। पहिले धेरै जसो मान्छेहरूले थाल पनि यसकै प्रयोग गर्थे हैन, तर अहिले चाहिँ त्यो चलन हराएर गएको छ। तर धेरै जसो घरमा अहिले पनि जो कुकर छ, हाम्रो घरमा राइस कुकर जो भन्छौँ त्यो कुकर त सबै भयो। कुकर भनेको पकाउने भाँडो, पकाउने भाँडे त सबै हुन्, तर खासमा त्यो हाम्रो जो राइस कुकर जुन मेटेरियलले बनेको छ नि, त्यो मेटेरियल जो हो खासमा त्यो के हो त यही एल्युमिनियम हो। तर कतै कतै यसलाई यसो एल्युमिनियम नभनेर अर्कै चिज भनिरहेको हुन्छ, तर त्यो खासमा के हो त एल्युमिनियम हो। त्यसको हामी खास गरी गाउँघरमा गाग्री, पानी भर्ने गाग्रीको रूपमा पनि यसलाई धेरै जसो ठाउँमा प्रयोग गरेको देखिएको छ। एल्युमिनियम त्यो सेतो टलकदार धातु जो हो, हुन त तपाईहरूले अर्कै भाषामा के सिल्भर के कसो भन्नुहुन्छ, जुन गलत हो, त्यो सिल्भर होइन। सिल्भर त हामीलाई गहना बनाउनलाई प्रयोग पाउँदैनौँ भने हामी सिल्भरको भाँडाकुँडा कहाँबाट प्रयोग गर्न सक्छौँ? त्यसकारण त्यसलाई सिल्भर भनिँदैन, त्यो वास्तवमा के हो त एल्युमिनियम हो। अब एल्युमिनियमका गुणहरू, भौतिक गुणहरू। सेतो रङको हलुको धातु हो। कस्तो हलुको हुन्छ, धेरै ठुलो भाँडो हेर्नुहोस्, त्यही गाग्री कति ठुलो हुन्छ तर उठाउँदाखेरि कति हलुको हुन्छ। सेतो रङको हलुका धातु हो, विद्युत र तापको राम्रो सुचालक हो। यसको पग्लिने बिन्दु एकदमै कम हुन्छ, 660 डिग्री सेल्सियस, र उम्लिने बिन्दु कति हो रे 1800 डिग्री सेल्सियस। यसको विशिष्ट घनत्व कति हुन्छ 2.7 हुन्छ र यो प्रकृतिमा एकदमै malleable and ductile. Malleable ductile भनेको के हो भने, म्यालिएबल भनेको पगालेर त्यसलाई मसिनो तारको रूपमा बनाउन सक्छौँ हामी। म्यालिएबल भनेको आगोमा हालेपछि यो पग्लिन्छ, पगालेर त्यसलाई हामी मसिनो थिन वायरको रूपमा तन्काउन सक्छौँ। त्यस्तो गुण भएको धातुलाई के भनिन्छ म्यालिएबल एन्ड डक्टाइल। यो प्रकृतिमा के हुन्छ म्यालिएबल एन्ड डक्टाइल हुन्छ। अब एल्युमिनियमको उपयोगिता, यति एल्युमिनियमको बारेमा हामी यति पढिसकेपछि एल्युमिनियमको उपयोगिता के हो त? हाम्रो दैनिक जीवनमा एल्युमिनियम के के काममा प्रयोग गरिन्छ? के हामीले देखेको घरमा त्यो भाँडोहरूको रूपमा मात्रै प्रयोग हुन्छ कि अरू काममा पनि एल्युमिनियम प्रयोग गरिन्छ त? घरेलु भाँडाकुँडा बनाउन तपाईँको घरमा त्यही पानी भर्ने गाग्री हैन, त्यस्तै तपाईँको घरमा भएको राइस कुकर, त्यस्तै तपाईँको घरमा भएको अर्को भाँडाहरू होला जसमा चाहिँ के अरे एल्युमिनियमले बनेको हुन सक्छ। पहिलेको 25 पैसा 50 पैसाका सिक्काहरू जो हुन्थे त्यो केले बनेको हुन्थे? एल्युमिनियमले। सिक्का बनाउन, हवाई जहाज बनाउनको लागि किन प्रयोग गरिन्छ? यसलाई हावा र पानीले केही पनि प्रभाव पार्न सक्दैन र हलुको पनि हुन्छ, यो दीर्घकालीन टिकाउ पनि हुन्छ। त्यसकारण कहिलेकाहीँ सोध्छ हवाई जहाज बनाउनको लागि एल्युमिनियमको प्रयोग गरिन्छ किन? किनकि यसलाई हावा र पानीले कुनै प्रभाव पार्न सक्दैन, साथै यो हलुको हुने भएकोले यसलाई के गरिन्छ हवाई जहाज, पानी जहाज, गाडीहरू बनाउनको लागि प्रयोग गरिन्छ। कुनै कुनै खानेकुराहरू बेर्नको लागि पनि तपाईहरुले देखिराख्नु भयो होला, हामीले जो मिठाई खान्छौँ मिठाईमा पनि त्यहाँ कस्तो हुन्छ, टल्किने चिज राखेको हुन्छ, धातु जस्तो टल्किन्छ। चकलेट, फोटोग्राफिक फिल्म, मेडिसिन आदि बेर्नको लागि के को प्रयोग गरिन्छ? एल्युमिनियमको प्रयोग गरिन्छ। धातुहरूलाई शुद्धिकरण गर्ने एजेन्टको रूपमा हैन, रिड्युसिङ एजेन्टको रूपमा के गरिन्छ? रिड्युसिङ भनेको रिमुभल अफ अक्सिजन। कुनै धातुको शुद्धिकरण गर्ने सिलसिलामा त्यसबाट अक्सिजनलाई हटाउनु पर्यो भने हामी के गर्छौँ त? एल्युमिनियम धातुलाई प्रयोग गर्छौँ, जसले त्यसमा भएको अक्सिजनसँग प्रतिक्रिया गर्छ। प्रतिक्रिया गरिसकेपछि त्यहाँबाट के गर्न सकिन्छ? शुद्ध धातु प्राप्त गर्न सकिन्छ। यति हो। हामी मात्रै अहिले पहिले धेरै पढ्नु पर्थ्यो धातुको बारेमा, त्यसको रासायनिक प्रतिक्रिया पढ्नु पर्थ्यो, त्यसलाई कसरी हामी त्यो धाउबाट निकाल्छौँ बाहिर, हैन, त्यसको विधि नै पढ्नु पर्थ्यो। तर अहिले हामीलाई एकदमै सजिलो बनाएको छ। प्रत्येक धातुको हामीले त्यसको सिम्पल इन्फर्मेसन पाउनु पर्यो, त्यसको धाउहरू के के हुन्, त्यसका भौतिक गुणहरू के के हुन् र त्यो के के काममा प्रयोग गरिन्छ भनेर मात्रै पढ्नु पर्नेछ। एकदमै इजी छ। अब यति हामी एल्युमिनियमको बारेमा बुझिसकेपछि अब अर्को धातु हेरौँ।